कस्तो अवस्थामा डिएनए परीक्षण गर्नुपर्छ? एक आरोपीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। कुन कुन च्यानल कारबाहीमा परे? यौन अपराध र पितृत्वसँग जोडिएको एक गम्भीर घटनालाई सोसल मिडियामा अमलाकाण्ड भनेर हल्का मजाक बनाएको विषयमा हामीले माघ 20 गते रिपोर्टिङ गरेका थियौँ।
उनले छोरा पाएपछि गाउँमा सोधीखोजी सुरु हुन्छ।
यसको 4 दिनपछि हिजो माघ 24 गते प्रेस काउन्सिल नेपालले घटनालाई अतिरञ्जित गर्ने र हल्काफुल्का रूपले प्रस्तुत गर्ने विभिन्न 38 युट्युब च्यानलमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। कुन कुन च्यानल कारबाहीमा परे भनेर हामीले यसै भिडियोको अन्तिमतिर खुलाएका छौँ। उता नेपाल प्रहरीले पनि एक आरोपीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आरोपीको डिएनए परीक्षण गर्ने प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ। कस्तो अवस्थामा डिएनए परीक्षण गर्नुपर्छ, यसका लागि के कस्तो प्रक्रिया हुन्छ, डिएनए परीक्षण गर्दा के के गरिन्छ, यो भिडियोमा यसबारे पनि जानकारी दिने प्रयास गरिएको छ। 5 वर्ष अघि नै श्रीमानसँग छुट्टिएर माइतमा बस्दै आएकी अनि मानसिक रोगको दैनिक औषधि खाइरहेकी झापा शिवसताक्षी नगरपालिकाकी 21 वर्षीय युवतीले बच्चा जन्माएको घटनामा गाउँकै एक वृद्धलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय झिलझिलेले अनुसन्धान गरिरहेको छ। पीडित युवतीको परिवारले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको छैटौँ दिन आरोपित वृद्धलाई हिजो माघ 24 गते दोस्रोपल्ट म्याद थपिएको छ। प्रहरी समक्ष दिएको बयानमा सङ्ग्रौला थरका ती वृद्धले आफूले 2032 सालतिर स्थायी रूपमै परिवार नियोजन गरेको दावी गरिरहेका छन्। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार उनले युवतीको घर जाने गरेको कुरा भने स्वीकारेका छन्। युवतीको घर जाने गरेको स्वीकारे पनि बच्चा आफ्नो नभएको उनको दावी छ। घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले शिलापत्रसित भनेका छन्, आरोपी वृद्धमाथि अनुसन्धान जारी छ। युवतीले यिनै वृद्धलाई बच्चाको बाउ हुन् भनिरहेका छन्, तर वृद्धले इन्कार गरिरहेका छन्। यस्तोमा बच्चाको जैविक पिताबारे थाहा पाउने तरिका डिओक्सिराइबोन्युक्लिक एसिड अर्थात् डिएनए परीक्षण गर्नुपर्ने हुन्छ। यसका लागि आवश्यक प्रक्रिया पुरा गर्दैछौँ। कुनै आपराधिक अनुसन्धानको क्रममा प्रमाण सङ्कलन गर्न आवश्यक परेमा प्रहरीले डिएनए परीक्षणको सिफारिस गर्न सक्छ। यौनजन्य अपराध, हत्या वा शव पहिचानका मामिलामा अनुसन्धान अधिकारीले अभियोजन अघि नै डिएनए परीक्षण गराउन सक्छन्। तर अभियुक्तले नमुना दिन नमानेको अवस्थामा प्रहरीले अदालतको आदेश लिनुपर्ने हुन्छ। आरोपी वृद्धले आफू बुबा हुन नसक्ने भएकाले डिएनए परीक्षण आवश्यक नै नभएको बताउँदै आएका छन्। उनले मानेनन् भने प्रहरीले अभियोजन अघि नै वा पछि अदालतको आदेशमा उनको नमुना सङ्कलन गर्न सक्छ। डिएनए परीक्षण गर्दा के के गरिन्छ त? डिएनए परीक्षणको प्रक्रिया वैज्ञानिक तरिकाले व्यक्तिगत पहिचान र जैविक सम्बन्ध पुष्टि गर्न अपनाइने विधि हो। नेपालमा यो प्रक्रिया फरेन्सिक प्रयोगशाला वा मान्यताप्राप्त स्वास्थ्य संस्थामा विशेषज्ञहरूले गर्ने गर्छन्। यसका लागि सबैभन्दा पहिला शरीरका विभिन्न भागबाट नमुना लिइन्छ, जस्तै नसाबाट केही मिलिलिटर रगत लिइन्छ, मुखको भित्री भागबाट कपासको स्वाबले नमुना सङ्कलन गरिन्छ, जरासहितको कपाल लिइन्छ, विशेष अवस्थामा शरीरका अन्य भागको नमुना पनि सङ्कलन गरिन्छ। नमुनालाई विशेष तापक्रममा जोगाएर राखिन्छ। प्रयोगशालामा नमुनाबाट डिएनए अणु छुट्याइन्छ। रासायनिक प्रक्रियाद्वारा डिएनएलाई अन्य जैविक पदार्थहरूबाट अलग गरिन्छ। विश्लेषण गर्न सजिलो होस् भनेर पोलिमरेज चेन रियाक्सन प्रविधि प्रयोग गरी डिएनएको अंशलाई बढाइन्छ। यसपछि डिएनएको विभिन्न खण्डहरूको परीक्षण गरेर प्रत्येक व्यक्तिको प्रोफाइल बनाइन्छ। यो प्रोफाइललाई अन्य व्यक्तिको नमुनासँग तुलना गरिन्छ। कम्प्युटरको सफ्टवेयरको प्रयोग गरेर डिएनए नमुनाहरूको मिलान गरिन्छ। यसमा अन्त्यमा परीक्षणको नतिजा प्रतिवेदन तयार पारेर अनुसन्धान अधिकारी वा अदालतमा बुझाइन्छ। डिएनए परीक्षणको नतिजा भने गोप्य राखिन्छ। अदालतको आदेश वा सम्बन्धित व्यक्तिको अनुमति अथवा सहमति बिना सार्वजनिक गर्न पाइँदैन। डिएनए परीक्षणको प्रक्रिया अत्यन्तै वैज्ञानिक र व्यवस्थित हुन्छ। अपराध अनुसन्धान, पितृत्व विवाद, शव पहिचान र जैविक सम्बन्ध प्रमाणित गर्न डिएनए परीक्षण महत्त्वपूर्ण हुने गरेको छ। झापाको शिवसताक्षी घटनामा युवतीले जन्म दिएको शिशुको जैविक पिता को हो भन्ने प्रश्न अहिलेसम्म अनुत्तरित छ। आरोपितले नस्वीकारेकाले यो घटनामा डिएनए परीक्षण गर्नुपर्ने अवस्था आएको हो। युवतीले गत पुस अन्तिम साता बच्चालाई जन्म दिएकी थिइन्। युवतीको भनाइमा बच्चाको बाउ शिवसताक्षी नगरपालिकाकै वडा नम्बर 9 का 81 वर्षीय वृद्ध हुन्। ती वृद्ध युवतीका बुबाभन्दा 16 वर्ष जेठा छन्। उनले अमला ल्याइदिने, पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेको युवतीको आरोप छ। युवतीका 65 वर्षीय बुबाका अनुसार आरोपित वृद्ध घरमा आइरहन्थे। एकपल्ट झिसमिसेमै ती वृद्धले छोरी सुत्ने ओछ्यानको छेउमा बसेर फकाइरहेको देखेको पनि पीडित युवतीका बुबाले बताएका छन्। उनका अनुसार मानसिक रोगको औषधि नखाँदा छोरी होसमा हुँदैनन्। पीडित युवतीका बुबाको यही भनाइले घटनालाई थप गम्भीर देखाएको छ। जबरजस्ती करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानमा नरहेका बेलामा यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी मान्दैन, अर्थात् जबरजस्ती करणी मान्छ। युवतीमाथि जबरजस्ती करणी पनि भएको हुन सक्छ। त्यसैले यो घटना पितृत्वसँगै यौन अपराधसँग पनि जोडिएको हुन सक्ने आशंका छ। यति संवेदनशील घटनालाई विभिन्न युट्युब च्यानल अनि सोसल मिडिया प्रयोगकर्ताले अमलाकाण्ड भनेर हल्का मजाकको विषय बनाइदिए। घटनाको गम्भीरता बुझ्नुको सट्टा कतिपयले आरोपित वृद्धको फोटो अमलाको तेलको बोतलमा राखेर विभिन्न मिमहरू बनाए। कसैले बच्चा र वृद्धको अनुहार तुलना गर्दै अनुहार त मिलेछ त भन्दै फोटोहरू पोस्ट गरे। विभिन्न युट्युब च्यानलहरूले सनसनीपूर्ण हेडलाइन चलाए। यसबारे शिलापत्रले माघ 20 गते रिपोर्टिङ गरेको थियो। त्यसको 4 दिनपछि हिजो माघ 24 गते मिडियाको नियामक प्रेस काउन्सिल नेपालले छानबिन गरी 38 युट्युब च्यानलमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। काउन्सिलमा दर्ता भएका च्यानललाई स्पष्टीकरण सोधिएको छ भने दर्ता नभएका च्यानललाई साइबर कसुरमा कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा सिफारिस गरिएको काउन्सिलले जनाएको छ। काउन्सिलले स्पष्टीकरण सोधेपछि केही च्यानलले अतिरञ्जित गरी प्रसारण गरिएको भिडियोहरू हटाएका छन्। कतिपयले काउन्सिल पुगेरै माफी मागेका छन्। व्यक्तिगत र संवेदनशील घटनालाई मनोरञ्जन वा टिआरपीका लागि प्रयोग गर्नु अनैतिक र असंवेदनशील मानिन्छ। काउन्सिलको यो कदमले उत्तरदायी पत्रकारितातिर डोहोर्याउँछ। संवेदनशील विषयलाई सावधानीपूर्वक र तथ्यपरक रूपमा प्रस्तुत गर्न कन्टेन्ट क्रिएटर वा पत्रकारलाई सचेत पनि गराउँछ। डिजिटल मिडिया र सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएसनमा अनुशासन आवश्यक रहेको कुरा पनि देखाउँछ। यो निर्णयले पीडित युवती र उनको परिवारको गोपनीयता र आत्मसम्मानको रक्षा गर्न मद्दत गर्ने अपेक्षा पनि गर्न सकिन्छ। प्रेस काउन्सिलको कारबाहीमा परेका 38 च्यानलको सूची शिलापत्रले प्राप्त गरेको छ। काउन्सिल स्रोतबाट प्राप्त सूचीमा झन्डै एक दर्जन दर्ता नभएका च्यानलहरू रहेका छन्। गम्भीर घटनालाई अमलाकाण्ड बनाएर कारबाहीमा परेका युट्युब च्यानलहरू हेरौँ। यसलाई तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। माघ 24 गते प्रेस काउन्सिलले जारी गरेको विज्ञप्ति अनुसार यी युट्युब च्यानलले संवेदनशील घटनामा भ्युज बढाउनका लागि अतिरञ्जित र सनसनीपूर्ण सामग्री बनाउने गरेको पाइएको छ। काउन्सिलले यस घटनासँग सम्बन्धित रहेर आधार प्रमाण पुष्टि नभएको विषयमा वैयक्तिक गोपनीयता प्रतिकूल हुने किसिमबाट पीडित र आरोपितको नाम, वतन, तस्बिर अनि भिडियो सामग्री सम्प्रेषण गरी पीडित र पीडितको परिवारलाई थप पीडा पुग्ने र सार्वजनिक संवेदनशीलतामा असर पर्ने सामग्री सम्प्रेषण गरी पत्रकार आचार संहिता 2073 उल्लङ्घन गर्ने 38वटा युट्युब च्यानलमाथि कारबाही प्रक्रिया अघि बढाइएको जनाएको छ।
शिलापत्र।